महिला सशक्तिकरण राष्ट्र निर्माणका प्रत्येक क्षेत्रमा महिलाहरूका सहभागिता बढाएर उनीहरूका ज्ञान, सिप र कलाको उपयोगका माध्यमद्वारा राष्ट्र उन्नति गर्ने प्रेरणा दिई सिर्जनात्मक क्षमताको विकास गर्नु नै महिला सशक्तिकरण हो। समाजरूपी शरीरका आधा अङ्ग महिला हुन् भने उनीहरूको दृढता नै समाज विकासको कारक तत्त्व पनि हो। महिलाहरू परिवारदेखि राष्ट्रसम्मको सर्वाङ्गीण विकास गर्ने र गौरवान्वित तुल्याउने शक्ति हुन्। आधा आकाशका रूपमा परिचित महिलाको थप परिचय नै खोज्ने हो भने उनलाई अनुशासन, विनय र सदाचारकी मुहानका रूपमा पनि लिन सकिन्छ। उनी शिक्षा र मानव सभ्यताको विकासको आधार समेत हुन्। घरबाट सुरु भएको उनको जीवन समाज र राष्ट्र हुँदै विश्व समुदायकै हितका निम्ति सङ्घर्ष गरिरहेको हुन्छ। यस्ती अतुलनीय शक्तिकी खानी नारीलाई हाम्रो देशमा भने पितृसत्तात्मक समाजका कारण पछि पारिएको छ। हाम्रो समाजमा उनलाई प्रयोग गरेर फालिने वस्तुका रूपमा लिइने हुनाले पुरुषको अधीनमा बाँच्नु परेको छ। पुरुष प्रधान समाजले नारीलाई घरभित्र सीमित पारिदिँदा आर्थिक उन्नति गर्न नसकी पुरुषको अन्याय सहन बाध्य महिलाहरू निरीह बन्न पुगेकी छिन्। महिला शिक्षाको अभावले विद्रोह गर्न नसकेका कारण दिनानुदिन पराश्रित बन्दै गएकी महिलाहरूको सृजनशीलता समेत दबिँदै गएको छ। साथै उनीहरूको स्वाभिमानी र स्वावलम्बीपन कुण्ठित भएको छ। महिलाको सिर्जना, स्वाभिमान र स्वावलम्बन कुण्ठित हुनु भनेको समाज र राष्ट्र अग्रगतिमा जान नसक्नु हो। त्यसैले महिलाहरूलाई गुणस्तरीय शिक्षा दिँदै सबै क्षेत्रमा समान सहभागिता प्रदान गरिनुपर्दछ। उनीहरूलाई अवसर प्रदान गर्ने र महिला केन्द्रित कानुनको निर्माण गर्न र कार्यान्वयन समेत गर्न सके महिलाको स्थिति सुदृढ हुने निश्चित छ। त्यसैले महिला सशक्तिकरण हुनैपर्छ। एउटा नारी शिक्षित भए सिङ्गो परिवार शिक्षित हुन्छ। एक महिला सचेत र सशक्त भए सिङ्गो समाज नै सचेत र सशक्त हुन्छ। किनभने महिलाका बल बुद्धिले पुरुषभन्दा कम छैनन्। अवसर पाए भने उनीहरू पुरुष सरह काम गरेर आफूलाई प्रतिभाशाली व्यक्तिका रूपमा प्रस्तुत गर्न सक्छिन्। राजनीतिक, ज्ञान, विज्ञान, साहित्य, आविष्कार जुनसुकै क्षेत्रमा पनि महिला अब्बल साबित हुन सक्छिन्। जसको उदाहरणका रूपमा हामी Florence Nightingale, Madam Curie, Parijat, Pasang Lyonpo Sherpa आदिलाई लिन सक्छौँ। केही महिलाहरूले समाज र राष्ट्रका लागि महत्त्वपूर्ण योगदान दिएका भए पनि असङ्ख्य महिलाहरू आज पनि आफ्नो प्रतिभा लुकाएर बाँच्न बाध्य छन्। संवैधानिक रूपमा नै लैङ्गिक विभेदको अन्त्य गरी आरक्षणको समेत व्यवस्था गर्न सके महिलाहरूले अवसर पाउने निश्चित छ। प्रत्येक घर घरबाट नारी शिक्षालाई महत्त्व दिई छोरीलाई विद्यालयको वातावरण दिन सके उनीहरूमा अझै सक्षमता र स्वावलम्बीपनको विकास हुन्छ। उनीहरूलाई समाजको अगुवा र पुरुषहरूका साथ र सहयोगको खाँचो छ। अवसर पाएमा महिलाहरू विकासका अनेकौं योजना ल्याउन र कार्यान्वयनमा भागीदार बन्न सक्छिन्। उनीहरूको सोच, सिप, श्रम र त्यागको राष्ट्रलाई खाँचो छ। एकातिर महिलाको सिर्जनात्मक क्षमता कुण्ठित भइरहेको छ भने अर्कातिर त्यही सिर्जनात्मक क्षमताको अभावमा समाज र राष्ट्र नै पछि परेको छ। त्यसैले महिलाको ज्ञान, बुद्धि, विवेक र प्रतिभाको प्रयोग गरी राष्ट्र निर्माण गर्नु आजको आवश्यकता हो। यसो गर्न सकेमा राष्ट्रको दृढ गतिमा विकास सम्भव छ। जसरी महिला बिना सृष्टि सम्भव छैन, त्यसरी नै महिला सहभागिता बिना राष्ट्र विकासका कार्य पूर्ण हुन सक्दैन। त्यसैले देश विकासका लागि महिला सशक्तिकरण गर्नुपर्छ। एउटी सभ्य, सुसंस्कृत, शिक्षित र सक्षम महिलाले आफ्नो परिवार, समाज र राष्ट्रलाई मात्र होइन, विश्व समुदायलाई नै सभ्य र आदर्श बनाउन सक्छिन्। आजको विश्व विज्ञान र प्रविधिको भएकाले विश्वसितै प्रतिस्पर्धा गर्दै अघि बढ्न र देश विकास गर्न महिला सशक्तिकरण आवश्यक छ।